आज काङ्ग्रेस जब काङ्ग्रेस हिजो हामीले चलाएको काङ्ग्रेस होइन, काङ्ग्रेस छ जस्तो लाग्छ तपाईँलाई? अब काङ्ग्रेस सकिसक्यो, काङ्ग्रेस के काङ्ग्रेस छ र? काङ्ग्रेसै छैन। कहाँ छ काङ्ग्रेस? यहाँ ल्याएर सदस्य च्याँदैन दुनियाँ दिवान सके सबै अब सक्यो, त्यहाँको व्यथिति सहन नसकेर त्यहीँभित्रका जस्तै हाम्रो चन्द्र भण्डारीजी, सुनिल शर्माजी, उहाँहरूलाई पनि त्यो बाहिर बाहिर उहाँ भित्रभित्रै खोलिरहनु भएको छैन, व्यथिति भयो। शेखर कोइरालाजीले भनिरहनु भएको छ कि काङ्ग्रेसभित्र व्यथिति भ्रष्टाचार मौलायो, अब हामीलाई चाहिँ यीले चाहिँ हामीलाई सक्ने भयो भनेर उहाँहरूले भनिरहनु भएको छ, हामीले भन्नुपर्ने हो र?
तर तपाईँ आफै आर्जु राणाको ड्राइभर भएको हिसाबले त्यो भित्रको सबै कुराहरू थाहा थियो होला कि कतै तपाईँले प्रमाण बाहिर सार्वजनिक गर्ने भएपछि तपाईँलाई जागिरबाट निकालियो कि आफै निक्लिनु भयो?
मलाई कसैले मैले अहिले नै भनिसकेँ, मलाई उहाँले जागिरबाट निकाल्न पर्ने कुनै पनि कारणै थिएन। म उहाँसँग गएकै होइन, उहाँ मार्फत गएकै होइन, म कुनै व्यापारी मार्फत उहाँ कहाँ गएको, उहाँ कहाँ दाइजो स्वरूप गएको ड्राइभरलाई उहाँले निकाल्न पर्ने कारण के थियो र? त्यो भएर मलाई उहाँप्रति जोड्नु केही पनि छैन। यो देशमा भ्रष्टाचार देखिएर, भ्रष्टाचार त्यहाँभित्रको भ्रष्टाचार अति देखेर कुनै उच्च ओहदामा, मैले अहिले पटक भनिसकेँ, उच्च ओहदामा नियुक्ति हुन पर्यो भने कुनै पनि ठाउँमा बुढा नीलकण्ठ बाबालाई भेटी नचढाइकन त्यहाँ राजनीति नियुक्ति हुँदैन। राजनीति नियुक्ति कुनै पनि दलमा, कुनै पनि ओहदामा तपाईँ कतै पनि यो चिजहरू नहुने देखेपछि हामी जस्ताले त राजनीति, तपाईँ सुन्नुहोस्, हामी जस्ता राजनीतिकामा र पनि उच्चारण नगर्ने हुन्छ। हाम्रो मुखा बन्द बनाएर जसमा पावर पैसा र पहुँच छ उसले मात्रै राजनीति गर्ने शिक्षक मैले काङ्ग्रेसभित्र देखाएको थिएँ, त्यही कारणले अब हामीलाई यहाँ सही छैन, यो हामीसँग पहुँच पनि छैन। हामी एउटा हलो जोतेर खाने किसानलाई, मैले अस्ति पनि हामी हलो जोतेर खाने किसानले महिनामा 1.5 लाख रुपियाँ कमाउँदाखेरि मैलाई खान पुगेको छैन, मेरो दुईवटा छोराछोरी पढाएर मैलाई खान पुगेको छैन भने यिनले भन्छन् कि 45-50 हजारको त्यहाँको त्यो तलब भत्ताले कहाँको पजेरो गाडी आउँछ, कहाँको आउँछ पजेरो गाडी, कहाँको आउँछ प्राडो गाडी, काठ किन्नलाई पैसा छैन भन्ने त्यही बुढा नीलकण्ठी आमा होइन, भाउजू होइनन्
बिचमा त होटल पनि आयो।
होइन। होटलको कुरा त उहाँहरूको आफ्नो कुरा होला, त्यो हामीलाई अज्ञात कुराहरू हामीले भन्ने कुरो भएन। काठ किन्न तपाईँ बङ्गला गएर हेर्नुहोस् न, बङ्गला गएर हेर्नुहोस्, सबै चिजहरू गएर हेर्नुहोस्, उहाँलाई काठ किन्ने पैसा रहन्छ नि। हामी जस्ता सुकुम्बासीले कहाँ ल्याएर काठ किन्ने त नि, हामीले कहाँबाट बनाउनु घर? त्यहाँको यातना कुनै एकजना तपाईँले यही मिडियामा एकजना भण्डारी थरका सशस्त्रका सही छन्, उनको गाडी चलाउँथे। अझ उनलाई दिएको यातना यहीँ आएर भन्ला, म तपाईँलाई कुनै दिन मिडिया मार्फतै उहाँलाई तपाईँलाई चिनाइदिउँला। उनले यतिसम्म यातना पाए कि त्यहाँ काम गर्न नसकेपछि उनी चाहिँ त्यहीँका रैथाने जागिर हो। एकजना मान्छे त्यतिसम्म पीडामा बसेको मान्छेले मैले त अर्का उसमा गएर केही समय आकल झुकल गएर गाडी चलाइदिएँ भरमा मैले त्यति समय तिनको पीडा त बेग्लै होला, उनलाई थाहा होला। अब पनि डराउने, अब पनि के बुढा नीलकण्ठले हामीलाई चाहिँ गाली गर्छ भनेर डराउने युवा जागिसकेनन् छन्।
तर
अब बुढा नीलकण्ठ अब तयार भयो हुन्छ, कहाँ कहाँ जाने हो, अब कति कमाउने सम्पत्ति। तपाईँ कुनै पाटा गएर हेर्नुहोस् त, कुनै पनि प्रोजेक्टमा उहाँको then के छ? सबै ठाउँमा उहाँलाई सेयर चाहिने, उहाँको सबै ठाउँमा जनता सोच्न पर्ने। उहाँकै सुपुत्रले भन्नुहुन्थ्यो, म जनताको रगतबाट म गाडी चढ्दिनँ म भनेर भन्नुहुन्थ्यो उहाँको सुपुत्रले, होइन?
हो
त्यति भनेको मैले उहाँको सुपुत्र जयवीर सिंह देउवाले मेरै कानमा मैले उहाँको गाडी 12 33 94 लिएर हिँड्दै गर्दाखेरि म यो गाडी चाहिँ नचलाऊँ है, यो जनताको रगतबाट चाहिँ गाडी नचलाऊँ भनेर भन्नुहुन्थ्यो क्या। किनभने त्यो चेत छ परिवारमा नभए होइन, तर हामीले त्यो चिज सुन्दै गर्दाखेरि, त्यो चिज भन्दै गर्दाखेरि हामीभित्र त यहाँ रहेछ है यो जनताको रगत र पसिना चुसेर हुर्किएको ठाउँ रहेछ यहाँ। नत्र भने हिजो डडेलधुरामा, हामी गोर्खामा के थियो, डडेलधुरामा के थियो?
त्यो अघिको गाडी नम्बर भन्नु भने एकचोटि फेरि त्यो दोहोऱ्याइदिनुहोस् त।
12 33 94
त्यो गाडी चलाउँदै गर्दा
त्यो सेभ्रोलेट कार हो, 12 33 94। त्यो गाडीभित्र बसेर भन्नुभयो कि उहाँले एकपल्ट के भन्नुभयो भने मलाई त्यतिसम्म याद छ, म जनताको रगत र पसिनाले यो गाडी नचलाऊँ भनेर उहाँको सुपुत्रले भनेको शब्द मलाई दुख्यो। हामी द्वन्द्वकालमा हर यातना दिएर नेता जोगाउनलाई हामी गाउँमा लड्दै आयौँ, उहाँहरूलाई यहाँ मोजमस्ती हुँदो रहेछ। यहाँ त हामी आइसकेपछि त उहाँहरूलाई त मोजमस्ती रहेछ, हामी त उहाँ लडे लडे। अनि यो चिजभित्र विकृति रहेछ, विसङ्गति रहेछ भनिसकेपछि सम्पूर्ण चिजहरू मैले अहिले भने नेपालमा नेपाली व्यापारीहरू उँभो नलाग्नुको मूल कारणै यही हो। यसरी नै
अहिले तपाईँ जसरी भनिराख्नु भएको छ यो सबै कुराहरू सार्वजनिक भइराख्दाखेरि त काङ्ग्रेसमा पनि ठुलो तहल्का मचियो होला, राजसभामा आफैमा तपाईँ यहाँ उपस्थिति भइसकेपछि ठुलो त्रास छ भन्ने पनि छ। के हो साँच्चीकै तपाईँदेखि चाहिँ राजसभा पार्टी कार्यालय डराउनु पर्छ कि पर्दैन?
म त यहाँ हेर्नुहोस्, मैले अहिले भनिहालेँ, मसँग कुनै पनि चिजहरू, मैले त्यहाँ भएका भ्रष्टाचार जुन दिनमा सभापतिज्यूले फाइल खोल्नुभयो त्यही दिनमा सोचेँ कि अब भ्रष्टाचार यो देशमा निर्मूल बनाउनुहुन्छ भन्ने लाए मान्छेले उहाँहरू मसँग डराउनुहुन्छ भने त फेरि उहाँले भ्रष्टाचार गर्न खोज्नु भयो भन्ने कुरो हुन्छ। भ्रष्टाचार कसैले गर्छ भने मैले अहिले भने बाउ भयो भने सब क्वेसन उठाउँछु, बाउले गर्छ गलत भयो भने क्वेसन उठाउँछु। भ्रष्टाचार गर्न कसैलाई दिन्न, म भ्रष्टाचार गरेको देख्न सहन्न। म अहिलेसम्म मैले मेरो मिहिनेत र पसिनाले मात्रै खाएको छु। काहीँ चिया पसलमा गएर कसैले यो फलानाले चाहिँ 5 रुपियाँ उधारो खाएको छ, 5 रुपियाँ पैसा तिरेन भनेर तपाईँहरूले प्रमाण निकाल्नु भयो भने म अहिले भर्खर सुसाइड गर्न तयार छु। तर दिन चाहिँ म यहीँ पनि दिन्न, हाम्रा नेताहरूले भन्छन् भने म औँलो उठाउन चाहिँ तयार हुन्छु।
तर तपाईँले भन्नु पनि पुरानो पार्टी जति भ्रष्टाचार कोही छैन, अझ धेरै चाहिँ हेर्ने हो भने काङ्ग्रेस जति भ्रष्ट छ भन्नुहुन्छ। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको होइन र हामी अहिलेको नयाँ पुस्ता जस्तो राजसभा जस्तो भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचारीलाई देख्न पनि सक्दैनौँ र भ्रष्टाचारीलाई हामी काखी पनि च्याप्दैनौँ। यो उल्टो भएन, जनताले बुझ्ने र प्रधानमन्त्रीले बुझ्ने?
उहाँले बुझाउन नसक्नु भयो, रासपा भ्रष्टाचार गर्दैन, हाम्रो पार्टीले भ्रष्टाचार गर्छ, अरू कसैले गर्यो भने खबरदार भन्न चाहिँ खोज्नु भयो उहाँले। उहाँले भन्न खोज्नु भएको छ त्यो। उहाँले मैले अहिले भने सुरुमै अडियो रेकर्ड भिडियो रेकर्ड जहाँ जे थियो माननीय सांसद गोकुल बास्कोटा बजाइदियो 70 करोड बजाइदियो, ठोकिदियो ठोकिदियो ठोकिदियो, कसले के गर्छ, तेरो बाउ सम्पत्ति खायो भनेर उहाँले भने होइन, उहाँले भन्नुभयो नि। अस्ति भर्खर माननीय योगेश भट्टराईज्यूले भन्नु भएन, अर्थमन्त्रीज्यूलाई कुन जिल्लामा, फेरि पनि दोहोऱ्याएँ, अर्थमन्त्रीज्यूलाई कुन जिल्लाबाट कति पर्सेन्ट पैसा छुट्याएपछि मात्रै त्यो जिल्लाको उसमा पैसा जाने हो, त्यहाँ बजेट पार्ने हो, त्यसो नगर्ने उपाय छैन। उहाँलाई चाहिँ समातेर कारवाही गर्नु अनि उहाँले भ्रष्टाचारको नियम हामीलाई सिकाउने। जनता, साना जनताबाट 1 रुपियाँ 1 सुका 1 मोहर पचाउने पनि भ्रष्टाचार हुँदैन। जति हुन्छ यिनको आय स्रोत के त, के छ आय स्रोत? तपाईँ सुन्नु भने म नि सांसद हुन सक्थेँ होला नि, आय स्रोत के छ? सम्पत्ति देखाउन त ल, सम्पत्ति आज एक वर्षसम्म आफ्नो सम्पत्ति विवरण सुनाउन सकेका छन्? भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेले सम्पत्ति विवरण कतिखेर प्रधानमन्त्री भएर निस्केर अकुत कमाइसकेपछि मेरो सम्पत्ति यति, त्यो पनि राधिकाको नाममा 4 आना भन्ने होला पक्कै, राधिका शाक्यको नाममा 4 आना जग्गा भनेर उहाँले भन्ने होला। त्यो चिजलाई त हामीले पनि सोध्नु पऱ्यो नि। मैले भनिहालेँ, म 1.5 लाख रुपियाँ महिना कमाउँदा मलाई बिहान बेलुका छाक टारेर गुजारा चलाउनु गाह्रो छ नि। उहाँहरूले 35 55 त्यही 60-70 हजारको हाराहारीको तलब बुझ्नु होला, त्यसमा कमिसन कहाँ आउँछ, के भएर कहाँबाट कमाइन्छ त नि पैसा?
भनेपछि सबै भ्रष्टाचार हो।
ए सर, त्यो भ्रष्टाचार नभए के हो? सिंहदरबारका धोत्रा जति थन्किएका गाडीहरू छन् त्यसलाई मर्मत गरेर चलाउने भने यिनलाई चाहिँ नयाँ गाडी चाहिन्छ। हिजो जनताको सेवा गर्न आउँछु भनेका मान्छे सिंहदरबारमा थन्किएका गाडी, संसद भवनभित्र थन्किएका गाडीहरू सबै निकालेर त्यही गाडी चल्न हुँदैन। ती गाडी के नेपालमा चल्न योग्य छैन भने डस्टबिनमा लगेर फालिदिए भयो, होइन भने यिनलाई नयाँ नयाँ गाडी, नयाँ नयाँ प्राडो पोजेरो, नयाँ नयाँ चिल्लो किन चाहियो? हिजो जनताका सेवा गर्न आएको हो भने यदि भ्रष्टाचार नगर्ने हो भने जहाँ कमिसन हुन्छ, जहाँ कमिसन पाइन्छ, कुन संस्थालाई कसरी टेन्डर दिने र त्यसले कति ल्याएर चाहिँ यहाँ थन्क्याउँछ भन्ने बनाएर त्यो संस्थाले गोप्य रूपमा उसकै नाममा टेन्डर खोलेर, उसको एउटा मात्रै संस्था हुँदैन, 5वटा कम्पनी हुन्छ, 5वटा कम्पनीमा 5वटै कम्पनीमा टेन्डर हाल्न आउने, अनि त्यहाँबाट चाहिँ उनलाई कमिसन बुझाइसकेपछि बल्ल टेन्डर खोलेर चाहिँ उसकै नाममा पारेर त्यो गाडी घोडा चढ्ने बाटो हो त्यो। नत्र भने यो जनतालाई बुझाइदिएन, त्यो गाडी हामी बनाएर चलाउँछौँ, हामी रोडमा चलाउँछौँ, हामी भेकलमा चलाउँछौँ, दुनियाँमा चलाउँछौँ, जनतालाई बुझाउन कति हो टेन्डर खोलोस्, हामी चलाउँछौँ, त्यो किन कुहार फाल्ने जनताको रगत र पसिना हामीले तिरेको कर होइन त्यो
हो। भनेपछि रहेको अहिले स्टक जति पनि पुराना गाडीहरू थन्काएर राखेको छ, बरु सक्छ भने कानुनी प्रक्रिया पुरा गरेर सरकारले जनतालाई दियोस्।
जनतालाई दियोस्। त्यो जनतालाई दिने हो भने अहिले कति व्यवसाय विदेशीलाई किन मटाउनु पर्यो? त्यही पैसा त्यही गाडी मर्मत गरेर भेकलमा चलाउने हो भने यही विदेश जाने युवाहरूले रोजगार पाएन, दिनको 5-7 हजार रुपियाँ कमाउला, यहीँ त्यो गाडीहरू छोडिदिने, त्यही गाडी जनतालाई ल भनेर चाहिँ टेन्डर मार्फत खोलेर दिने भने जनताले यिनीहरू कमिसन त भएन। यो कमिसन नपाउनकै कारण कुनै व्यापारीलाई दिएर व्यापारीबाट नयाँ गाडी ल्याउन पायो भने यिनीहरूले टेन्डर खोलेर अनि त्यसपछि चाहिँ उनीहरूले कमिसन खाने बाटो जसको सरकार छ पहुँच र पैसाको भरमा। मैले बार बार भनी, बार बार पटक पटक भनेको छु, नेपालमा ठुला व्यापारीहरू चुनावी माहौलमा पत्रकार मित्रहरू प्रत्येक व्यापारीको घर घरमा जानु होला, प्रत्येक व्यापारी नेपाली व्यापारीहरू र प्रत्येकका घर घर कुना कुना कोचा कोचा तपाईँहरूको क्यामेरा तेर्स्याउनु होला। भ्रष्टाचार कहाँ आउँछ पैसा? ती व्यापारीहरू चुनाव आइसकेपछि हजारौँ सिम फेरेर हजारौँ लुकेर विदेश पलायन हुन्छ नि, यहाँ भोट दिन सट्टा विदेश जानुपर्ने हुन्छ, तिनीहरूलाई त्यसरी उठीबास लगाइएको छ। अनि यो सरकार अझ अनुशासनका कुरा, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, गर्न परे मेरै पार्टीले गर्छ, तर त नगर खबरदार भने चेत त दिया हो।
तपाईँहरूको बुझाइमा त्यो छ, देशको प्रधानमन्त्रीले जसरी भन्नुभएको छ ठिक उल्टो चाहिँ बोलिराख्नु भएको छ भन्ने हो।
त्यो त उहाँलाई उल्टो दिमाग त चलिसक्यो नि। अब थुनी के किन गर्छु, राजसभा सकिन्छ भन्नुभएको थियो, थुन्नुभयो, राजसभा भत्तै बढ्यो। अब छोडौँ, अलि मेरो केस डामाडोल हुने भयो, अलि मेरो दुईटा किडनी अलि अर्को कसले देला, पहिला त दिने एउटा नानी थिएन, अरू किडनी दिने मान्छे पनि छैन होला मलाई त, अलि म यसै जाने भए भनेपछि उहाँलाई डर र त्रासले अब उहाँहरूकै गुटगुट उपगुट देख्नु भएको छ। हिजैबाट उहाँहरूको दुनियाँ दिवाना यता त्यता पूर्व राष्ट्रपति भइसकेको मान्छेलाई चाहिँ ल्याएर सरकार पार्टीमा सदस्यता लिन राखिसक्नु भएको छ। भनेपछि यो पद यही 84कै उमेरका मान्छेले मात्रै चलाउने, तपाईँ हाम्रो पालो चाहिँ कहिले?
तर अहिले पनि त राजसभाले अहिलेका जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँको बन्ने नयाँ सरकार अर्थात् उहाँको जसरी मिलेर बन्ने अब नयाँ सरकार छ त्यसमा राजसभाको पनि हात छ भन्छन्। के हो यो खास जनतालाई फेरि भ्रम छरिरहेको छ राजसभाले कि?
यो राजसभाले छर्या भरम होइन, यो राजसभाले छर्या होइन, यो केपी ओली सरकारले राजसभालाई कसरी हुन्छ राजसभाको इमेज बिगार्नको लागि गरे हो। तर जति गर्यो त्यति राम्रो छ, जति गर्यो त्यति राम्रो छ।
ठिक छ, पछिल्लो समय तपाईँमाथि उठेको प्रश्न सँगसँगै पछिल्लो यति बेला घटनाक्रम हेऱ्यो भने राजसभामा तहल्का मचिने गरी जसरी मिडियामा आएको एउटा शब्द थियो त्यसबारे प्रश्न हुनुभयो। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।